भिम रावलले वर्षौंसम्म कहिल्यै पोजिटिभ कुरा नगर्ने, कहिल्यै सकारात्मक पार्टीको पक्षमा कुरा नगर्ने, बाहिरबाट ढुङ्गा हानेको छ, हानेको छ, हानेको छ, हानेको छ। पार्टीको हुँ भन्न नछोड्ने, पार्टीको विरोध गर्न कहिल्यै नछोड्ने। पार्टीभित्र हुँदा पनि अराजक, बाहिर हुँदा पनि अराजक। पद नदिए एकछिन पनि पद बिना बस्न नमान्ने। आम्दानी हुने ठाउँ आदि चाहियो, नत्र भने एकछिन पनि बस्न सकिने। पार्टीका आन्तरिक कुराहरू केही छन् भने पार्टीभित्र गर्नुपर्छ, पार्टीभन्दा बाहिर गएर फेसबुकबाट अथवा अरू सामाजिक सञ्जालबाट अथवा अरू कुनै इन्टरभ्यूबाट पार्टीलाई खुइल्याउने, होच्याउने, अपमान गर्ने त्यस्ता खालका कुनै कुराहरू हुन्छन् भने त्यो पार्टीको आन्तरिक मामला रहँदैन। बाहिर गएर गएको हमलासँग त्यसै गरी जवाब दिन्छ पार्टीले भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। आन्तरिक कुरा आन्तरिक कुरा हुन्छ, बाहिर गएर ढुङ्गा हानेपछि त्यो आन्तरिक मामला भन्न मिल्दैन। घरभित्रको कुरा घरभित्र गरौँ, छलफल गरौँ, त्यो ठिक छ। तर यदि त्यसो होइन र बाहिर गएर कसैले ढुङ्गा हान्छ भने त्यो कुरा सहँदा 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 हामी हैरान भएका छौँ। भिम रावलले वर्षौंसम्म कहिल्यै पोजिटिभ कुरा नगर्ने, कहिल्यै सकारात्मक पार्टीको पक्षमा कुरा नगर्ने, बाहिरबाट ढुङ्गा हानेको छ, हानेको छ, हानेको छ, हानेको छ। पार्टीको हुँ भन्न नछोड्ने, पार्टीको विरोध गर्न कहिल्यै नछोड्ने। पार्टीभित्र हुँदा पनि अराजक, बाहिर हुँदा पनि अराजक। पद नदिए एकछिन पनि पद बिना बस्न नमान्ने। आम्दानी हुने ठाउँ आदि चाहियो, नत्र भने एकछिन पनि बस्न सकिने। त्यो खालका प्रवृत्तिहरू एमाले प्रवृत्ति होइनन्। त्यसकारण हामीले त्यस्ता प्रवृत्तिहरूबाट टाढै रहनु वाञ्छनीय हुन्छ। तलतिरका विभिन्न गुटबन्दीहरूलाई तपाईँहरूले अन्त्य गर्नका लागि मद्दत गर्नुहोस्। तपाईँहरूले अस्वीकार गर्नुहोस् यस्ता कुराहरूलाई, त्यही हो तपाईँहरूको मद्दत। अब मैले भने तपाईँहरू एकताबद्ध भएर जानुहोस्। देशलाई नेकपा एमालेको एकताबद्धता चाहिएको छ, एक ढिक्का एमाले। त्यसो गर्दा नेकपा एमालेलाई कसैले पराजित गर्न सक्दैन र नेकपा एमालेको मिसन 84 सफल रहन्छ। एकताबद्ध एमाले, एकताबद्ध एमाले हुन सिँगै कमिटीहरू, पार्टीका कमिटीहरू, पार्टी कार्यकर्ताहरू, जनवर्गीय सङ्गठनहरू, तिनका कमिटीहरू, तिनका सङ्गठनहरू, तिनका।